अलि नबोलौँ कि भन्न चाहेको थिएँ, तर ठिकै छ, यहाँले यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद थुजेसे भन्न चाहन्छु। र आज हामी यहाँ अलिक फरक तरिकाले तामाङ समुदायमा एउटा छुट्टै उद्देश्यका कारण जो विगतमा धेरै किसिमका सङ्घ संस्थाहरू चाहिँ दर्ता भए, उहाँहरूले अब गठन गर्नुभयो। तामाङ समाजभित्र कम्तीमा पनि 500 वटा भन्दा धेरै सङ्घ संस्थाहरू छन् भन्ने डेटा चाहिँ हामीले प्राप्त गरेका छौँ। आज यो तामाङ समाज नेपालको रामेछाप जिल्लाको जिल्ला शाखा समिति गठन गर्दै गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यो 500 वटा संस्थाले भन्दा हामी अलिक फरक किसिमले आफ्नो समुदायलाई अगाडि बढाउन सक्छौँ कि पछि भविष्यमा गएर फेरि यो संस्था पनि त्यस्तै खालको हविगत त्यही खालको हालत हुने हो भनेदेखि चाहिँ म चाहिँ बरु हाँस्दै बस्छु होइन, केही गर्दिनँ भन्न चाहन्छु होइन। त्योभन्दा फरक तरिकाले होइन, हामी युवा पुस्ताले अथवा चाहिँ हामीले उहाँहरू सबैको क्रियाकलाप हेरेर उहाँहरू सबैदेखि थकितै भएर नयाँ केही गर्न चाहन्छौँ भन्ने हिसाबले हामी अगाडि बढ्नेवालामा हो भने चाहिँ त्यसमा म यो संस्थामा रहे पनि नरहे पनि मेरो पूर्ण सहयोग हुनेछ। आर्थिक, नैतिक, भौतिक जस्तो खालको सहयोग चाहिन्छ होइन, यो संस्थालाई अगाडि बढाउनको निमित्त मेरो सदैव साथ समर्थन रहने नै छ। अब यहाँ धेरै खालको कुरा आएको छ होइन, जस्तै नेपाल तामाङ घेदुङको हाम्रो म्हेमे ज्यूज्यूहरूले पनि के भन्नुहुन्थ्यो भने तिमी खालि बाहिर बसेर हल्ला गर्ने, भित्र छिरेर हेर न अनि थाहा पाउँछौ भन्नुहुन्थ्यो क्या। सो मैले यो संस्थाभित्र चाहिँ सायद यहाँहरूसँगै सहकार्य गरेर अनुभव पनि लिने मेरो एउटा इच्छा चाहिँ छ है। किनभने लामो समयदेखि जातीय संस्थामा जोडिनुपर्छ भन्ने समुदायको धेरैको माग पनि थियो, उहाँहरूको अनुरोध पनि थियो। तर मैले के भन्थेँ भने जातीय संस्थाले हाम्रो आफ्नो समुदायको हक अधिकारलाई पूर्णता दिँदैन। यसले केही हदसम्म अब सांस्कृतिक हिसाबले उजागर गर्न, प्रवर्धन गर्नको लागि चाहिँ यसले धेरै ठुलो योगदान दिन सक्छ, तर राजनीतिक हिसाबले चाहिँ त्यति ठुलो उचाइमा पुर्याउन सक्दैन। त्यही भएर हामीले पहिलो प्राथमिकता चाहिँ तामाङ समुदायबाट जति सक्छ युवा पुस्तालाई चाहिँ राजनीति नै बुझाउनुपर्छ र राजनीतिबाट नै अगाडि आउनुपर्छ भन्ने अलिकति छुट्टै किसिमको धारणा बोक्ने हुँदाखेरि म डम्फु बजाएर नाच्नेतिर भन्दा पनि अलिकति आन्दोलन र जुझ्नेतिर नै बढी भएँ। तसर्थ हाम्रो संस्कार संस्कृति अनुसार डम्फु बजाएर नाच्नु पनि एउटा हाम्रो संस्कृतिको पहिचानको 5 आधार भन्छौँ। 5 आधारमा राज्य बन्नको लागि, आफ्नो राष्ट्र बन्नको लागि पनि संस्कार, संस्कृति, कल्चर चाहिँ एकदमै महत्त्वपूर्ण नम्बर 2 मा पर्ने कुरा हो। त्यसकारण हामीले यसलाई बचाउनुपर्छ भन्ने चाहिँ लाग्छ। तर सँगसँगै हामीले आफ्नो अधिकार प्राप्तिको लागि पनि राजनीति के हो त भन्ने कुरा हामीले म के भन्न चाहन्छु भने जहाँ म छु अर्थात् जहाँ उहाँहरू हुनुहुन्छ हामी त्यहीँ हुनुपर्छ भन्ने होइन। अर्थात् यदि हाम्रो समुदायको सबैभन्दा हामीले मान्ने ठुलो व्यक्तित्व चाहिँ एमालेमा हुनुहुन्छ भने हामी त्यही एमालेमै हुनुपर्छ भन्ने पनि होइन। हामीले मान्दै आएको हाम्रो गान्बा ताम्बा चुहो जो मानिरहेको छौँ समुदायको ठुलो व्यक्तित्व हुनुहुन्छ, उहाँहरू काङ्ग्रेसमा हुनुहुन्छ भने हामी त्यहीँ हुनुपर्छ भन्ने पनि होइन। र आज हामी माओवादीसँग जोडिँदै गर्छ त्यहीँ हुनुपर्छ भन्ने पनि होइन। राजनीतिक पार्टीलाई आफ्नो ठाउँमा राखेर पार्टीभन्दा माथि उठेर आफ्नो समुदायको लागि सबै पार्टीको तामाङ चाहिँ एकता हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो है। जुनसुकै पार्टीमा रहे पनि म के भन्न चाहन्छु भने पछिल्लो समयमा चुनावको बेलामा तामाङले तामाङलाई नै खुकुरी बोकेर खेदेको देख्दाखेरि मलाई चाहिँ अचम्मै नराम्रो लाग्छ क्या। म त प्राउड एकदम अहिले हाम्रो तामाङ समुदायको कान्छाराम तामाङले चाहिँ सदनमा एक खालको धमाका मचाइरहनु भएको छ होइन। त्यो हुँदाखेरि पनि मलाई चाहिँ एकदमै आफू तामाङ हुनुमा, हामी तामाङ हुनुमा एकदम गर्व लाग्छ क्या। गर्व गर्नुपर्छ हामीले। What ever उहाँ काङ्ग्रेसै हुनुहोस् केही फरक पर्दैन, त्योभन्दा अगाडि उहाँ तामाङ हो क्या। हामी कति पुस्ता अगाडिदेखि तामाङ हो क्या। माओवादी हुनुभन्दा कति पुस्ता अगाडि हामी तामाङ हो, काङ्ग्रेस एमाले हुनुभन्दा कति पुस्ता अगाडि हामी तामाङ हो नि त। तामाङ छौँ र पो हामीले पनि तामाङ हो मलाई यो पोस्ट चाहिन्छ भनेर काङ्ग्रेसमा बार्गेनिङ गर्न सक्छौँ त आफ्नो जातिको उसमा टेकेर होइन। काङ्ग्रेसमा पनि त्यही हो, कोटाको हिसाबले पनि आफ्नो जातिको नाम नभजाइकन उनीहरूले पाउँदैन नि त।
तर माथि पुगेपछि चाहिँ म चाहिँ तामाङ भन्न रुचाउँदिनँ है, मेरो आफ्नो पुँजी आफ्नो बलगतले गर्दाखेरि म यहाँसम्म आइपुगेको भन्ने कुनै नेताले घमण्ड गर्छ भने त्यो व्यक्तिलाई चाहिँ समुदायले चाहेको खण्डमा 5 मिनटमा सडकमा पुर्याउन सक्छ जस्तो लाग्छ कि मलाई। त्यसर्थ समुदाय सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ कि। अनि त्यो टेकुको घटना पछाडि चाहिँ मलाई के अनुभव भयो भने धेरैले तामाङले राजनीति बुझेको छैन, तामाङहरूमा चाहिँ एकरूपता छैन, यिनीहरू भाषा धर्म संस्कार संस्कृतिमा केही पनि छैन, लोसारको दिनमा एक दिन नाच्छन् गाउँछन् त्यति मात्रै यिनीहरूले जानेको भन्ने त्यो बाहिरी एक खालको भाष्य चाहिँ यो राज्यले गरेको भाष्य जुन खालको निर्माण भएको थियो त्यो हेर्दाखेरि चाहिँ हामीलाई एकदम चित्त दुख्यो क्या। तर टेकु घटना पछाडि त्यो घटना भएको 3 दिन पछाडि 22 र 23 मा होला सायद, 22 र 23 गतेको आन्दोलनमा जुन तामाङको उपस्थिति देख्यो नि त्यसले तामाङले राजनीति बुझेको छैन भन्न मिल्दैन भन्ने मैले बुझेँ कि अब तामाङहरूले चाहेको खण्डमा त्यो बेला मिडियाले पनि हाम्रो त्यो जनमानसलाई जति ठुलो प्रदर्शन थियो त्यो राज्यको सबै मिडियाहरू हाम्रो पक्षमा नभएको कारणले गर्दाखेरि त्यो मासलाई दबाउने काम गरियो होइन। अब उनीहरूको चाहिँ अब 20 जनाले पनि जय हिन्दू राष्ट्र भनेर चाहिँ माइतीघर मण्डलमा उभियो भने ए त्यसलाई संसारभरको मिडिया लगाएर भाइरल गराउने, अब त्यो चाहिँ जनताले चाहेकै हो कि जस्तो भाष्य निर्माण गराउनतिर लाग्छ भने हाम्रो चाहिँ त्यति ठुलो कम्तीमा पनि 15,000देखि 20,000सम्मको उपस्थितिलाई पनि सञ्चार क्षेत्रले समेत दबाउने काम गरेको थियो कि त्यो बेलामा। तर सञ्चार क्षेत्रले दबाउनुको कारण के हो भनेदेखि यत्तिकै सञ्चारले कभर नगरेर त यिनीहरू यत्तिको उठिरहेछ भनेदेखि सञ्चार क्षेत्रले राष्ट्रिय मिडियाहरूले पनि यिनीहरूलाई प्रायोरिटी दिने हो नि त। हामी त रिङ्गै तामाङको बिचमा बसेको छौँ, यिनीहरूले चाहेको खण्डमा त्यो सत्ता कब्जा गर्ने रहेछ भन्ने उनीहरूलाई त्रास भएको हो नि त खासमा। त्यसकारण यो एकरूपता त्यो समयदेखि पनि हामी तामाङमा एकदम एकरूपता आएको छ, यो चाहिँ कायम रहोस् भन्न चाहन्छु। र तामाङलाई फुट्ने भन्दा पनि कसरी जुट्ने र आफ्नो भाषा धर्म संस्कार संस्कृति मुख्यतः आफ्नो भूमिलाई कसरी संरक्षण गर्ने भन्ने कुरालाई तामाङ समाज नेपालले पहिलो प्राथमिकतामा राखेर र नेपालको हरेक क्षेत्रमा जस्तै कर्मचारी सेक्टरमा भयो होइन, कर्मचारीहरू अहिले हेर्ने हो भनेदेखि तामाङ कर्मचारी पाउनलाई एकदम गाह्रो हुन्छ। शैक्षिक क्षेत्रमा तामाङलाई कसरी अगाडि बढाउने, हाम्रै भाषामा कसरी शिक्षा दिलाउन सकिन्छ होइन। अहिले जस्तै बागमती प्रदेशले तामाङ भाषामा सरकारी कामकाजी भनेको छ होइन, त्यस अब कार्यान्वयन हुन बाँकी छ, त्यो कति त्रुटि पनि छ भन्ने कुराहरू कतिले गुनासो पनि अभिव्यक्त गरेका छन्। तर तपाईँ हामीले र आज रामेछाप जिल्ला तामाङ समिति गठन, तामाङ समाजको समिति गठन हुँदै गर्दाखेरि तपाईँ हामीले अब हाम्रो पालिकामा हाम्रो टोलको स्कुलमा के हाम्रो तामाङ विद्यार्थीहरूको लागि तामाङ सब्जेक्ट चाहिँ त्यो स्कुलमा लागू गराउन अथवा कार्यान्वयन गराउनको लागि पहल गराउन सक्छौँ कि सक्दैनौँ भन्ने त्यता पनि ध्यान केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। र मैले हाम्रो पालिकामा पनि कुरा गरिरहेको छु, किनभने प्रदेशले भनेको त राज्यले दिएको अधिकार हामीले कार्यान्वयनमा जानुपर्छ। जब कार्यान्वयनमा जाँदैन यो चाहिँ पछि लिखित रूपमा यो केही पनि अगाडि बढ्दैन जस्तो लाग्छ। ओरली हामीले मुखले बोलेको र लिखित रूपमा अगाडि जाँदाखेरि त्यो धेरै नै हामीले भिन्नता पाउन सक्छौँ। त्यसकारण हरेक कुरामा अगाडि नै हामीले यसबारेमा धेरै सोच्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ यो तामाङ समाज गठन गर्दै गर्दाखेरि मेरो क्षेत्रतिर चाहिँ यो स्वागे भाइको चाहिँ लास्टै प्रब्लम छ होइन। म त्यहाँबाट हो भन्दा पनि मलाई गाह्रो गाह्रै पर्छ क्या। आफैले यो म गाउँ जाँदाखेरि यहाँ एउटा तामाङ समाज समिति गठन गर्नुपर्छ है भनेर त्यहाँका तामाङ दाजुभाइहरूले भनिरहन्थे, तर उहाँहरू कोही पनि यो समाजमा बसेर काम गर्न नचाहने कारण उहाँहरू मोक्तानले स्याङजन बिहे गर्नुभएको छ, स्याङजनले मोक्तान बिहे गर्नुभएको छ, पाखरिनले स्याङजन बिहे गर्नुभएको छ। उहाँलाई के लाग्दो रहेछ नि यो समाजमा बसिसकेपछि त त्यो त भन्न सक्ने कुरा भएन होइन, अनि लाज हुन्छ भन्ने हिसाबले उहाँहरूले नचाहनुहुने। त्यस कारण मैले विगत 2 वर्ष अगाडिदेखि यो कुरा मेरो ठाउँमा चलाइराख्दाखेरि उहाँहरूले अलि व्यवस्था गरिरहनु भएको छ। अब अहिले म स्वयं आफै पनि यहाँ जोडेँ भने अलिकति यो कुराहरूलाई पनि हामीले पूर्व तयारीका साथ यो स्वागे भाइसँग सम्बन्धित ज्ञान भएका तामाङ म्हेमेहरू हुन्छ नि, उहाँहरू जोसँग चाहिँ यसको पूर्णता ज्ञान छ, उहाँहरूलाई लगेर पनि हाम्रो ठाउँमा चाहिँ अलिकति व्यापक यसको अभियानहरू चलाउनु पर्ने छ जस्तो मलाई लाग्छ। यो यस्तो खालको चाहिँ खासमा हाम्रो रामेछापको माथिल्लो भेगदेखि उता खोटाङको तल्लो, मोरङको माथि पाँचथरदेखि लिएर ताप्लेजुङसँग यसको हावा चाहिँ राम्रै लागेको छ मेरो अनुभव। म स्वयं आफैले घुमेर हेर्दाखेरि ओखलढुङ्गामा पनि त्यस्तो स्वागे भाइ बिहे गर्नेहरू धेरै भेटाएँ।
मेरो पालिका अलि हिमाली क्षेत्रै पर्छ। हिमालदेखि उता उता कटिसकेपछि लगभग त्यस्तो त्यस्तै रहेछ। अलिक तल तल बेसी बेसी झरिसकेपछि, काभ्रेतिर झरिसकेपछि यो अलिक स्ट्रिक्ट नै छ र हुनु पनि पर्छ भन्ने मलाई लाग्छ। अब हामीले राज्यसँग लड्दै गर्दाखेरि यो सबै कुराको ख्याल गर्नुपर्छ। सबभन्दा पहिला हाम्रो आन्तरिक कुराको मामिला, आन्तरिक मामिला जो छ, यो लफडा जो छ, यो सबैलाई मिलाएर चाहिँ सबै सकाएर हामी बलियो भएर बल्ल चाहिँ राज्यसँग लड्न सकिन्छ भन्ने मलाई लाग्छ। मैले धेरै टाइम लिएँ क्यारे होइन, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूसँग जिल्लाको हिसाबले मैले परिचय गर्ने यो मौका दिनुभयो। आजको आयोजक समितिज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आज गठन हुन गइरहेको नयाँ कार्य समितिलाई पनि म अग्रिम सफलताको शुभकामना भन्न चाहन्छु। यति कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्त थुजेछे फ्याफुल्ला।